नमस्कार, म बुद्ध सुनुवारको। तपाईँ यति बेला हेरिरहनु भएको छ मेरो सहयात्रा युट्युब च्यानलबाट श्री_सरस्वती_भञ्ज्याङ्_आधारभूत_बिद्यालयलाई खेलकुदका सामाग्री बितरण कार्यक्रम। सो सामाग्री फाकपोकथुम गाउँपालिका वडा नम्बर 5 लुम्देको आयोजनामा बितरण गरिनुका साथै विद्यालयको अवस्थाबारे अनुगमन गरी भौतिक संरचना र गुणस्तर शिक्षा सञ्चालनमा छलफल समेत गरिएको थियो। सो सम्बन्धी भिडियो तयार पारेको छु। बस्नुहोस् ल।
अनि पानी कस्तो कस्तो अरे ल भन त अब। एउटा के?
एकैछिनको अनुगमन पश्चात हामी प्र भोला न्यौपानेसँग केही विषयवस्तुमा छलफल गरेका छौँ। उहाँले भन्नुभयो, पहिलो कुरा खानेपानी नै अभाव रहेको जानकारी हामीलाई गराउनुभयो।
ल्याउने गरेको थियो, त्यसमा पनि आउँदैन पानी। अनि स्कुलबाट चाहिँ डाइरेक्ट माथि ट्याङ्कीमा पाइप जोड्न पाएँ।
ट्याङ्की
हजुर, त्यसो भए
ट्याङ्कीबाट काट्न भने कति जति पाइप?
200 मिटर पाइप भए
केही भएन, केही भएन।
फुटेन, फुटेन। यहाँ चाहिँ अलिक चोट लाग्यो नि हो?
होइन, त्यस्तै थियो।
यस्तै थियो?
अँ, मैले बिहान त्यस्तै थियो।
200 मिटर भए यहाँ अलिकति सानो त्यो क्रस गर्दाखेरि
यो यस्तै थियो, मैले बिहान त्यो हेर्दा होइन, यो त के भएछ यो भन्दैछु।
दिनमा दुईचोटि जान्थ्यो, दिनमा तिनचोटि पढाउनु टिप्पो कि।
यहाँ छ तपाईँले यो चेसबोर्ड हो, लुडो हो, यो सानो स्किप हो, पम्प हो, यो चेसबोर्डको बोर्ड हो, क्यारम बोर्ड हो। यो तपाईँले यसो रुजु गराएर।
उक्त सामाग्री वितरणको क्रममा वडा सचिव लेखबहादुर नेम्बाङ।
नमस्कार, म फाकपोकथुम गाउँपालिका वडा नम्बर 5 वडा सचिव लेखबहादुर नेम्बाङ। आज हामीले गाउँपालिका प्राप्त केही खेल सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रम छ। यो 5 नम्बर वडा अन्तर्गतको विभिन्न विद्यालयहरू, त्यसैभन्दा अन्तर्गत सरस्वती_भञ्ज्याङ्_आधारभूत_बिद्यालय फाकपोकथुम 5 लुम्देको लागि केही खेल सामग्रीहरू हामी हस्तान्तरण गर्न गइरहेका छौँ। त्यसमा त्यो सामग्रीहरू म यहाँलाई रुजु गराएर चाहन्छु। फुटबल ठुलो एक थान, फुटबल सानो एक थान, चेस बोर्ड एक थान, क्यारम बोर्ड एक थान, पम्प एक थान र लुडो 2 थान र स्किप 5 थान। यो सामग्रीहरू बितरण तथा हस्तान्तरण गरिदिनको लागि फाकपोकथुम गाउँपालिका वडा नम्बर 5 र वडाध्यक्ष श्री सिद्धमान आलेज्यूलाई अनुरोध गर्छु र लिइदिनु हुनको लागि प्र भोला न्यौपाने सरलाई म अनुरोध गर्दछु। धन्यवाद।
खेलकुदका सामाग्री बितरण पश्चात पुनः छलफलकै क्रम जारी रह्यो।
अहिलेको स्कुल 35जना भनेको राम्रै हो, कारण हो 35जना राम्रो ठिकै हो।
गाउँमा भएका टोटल्ली आएका छन्।
भोला सर, यो सामान बुझिदिनुको लागि भोला सरलाई अनुरोध गरेँ।
गाउँमा भएका विद्यार्थीहरू एउटै बाहिर गएका छैनन्, सबै स्कुल चाहिँ आएका छन्।
हामीले क्लास के गर्ने गरेका छौँ? यसो नर्सरी, एलकेजी, यो हामी इङ्ग्लिस मिडियमतिर गएका छौँ कि छैनौँ, के छ सर?
छैन, हाम्रो अहिलेसम्म इङ्ग्लिस मिडियममा चाहिँ गएको छैन, हामी नेपालीबाटै गर्दैछौँ।
प्लानिङ यसलाई लान सकिने अवस्था के छ?
छाप्नु सकिने छाप्नु ल्याइदिनुहोस् न।
लाने सर्वेसम्म गरेर
छाप चाहिँ गर्ने।
ए ठिकै छ, पेन।
स्कुलमा छाप राख्नु नि।
हामीलाई अब यहाँ नि अघि सोध्दै हुनुहुन्थ्यो, शिशु क्लास छ, त्यहाँदेखि एक छ।
अब छैन।
शिशुबाट एकमा ल्याएका केटाकेटीलाई एकको कोर्स पढाउन गाह्रो हुन्छ।
त्यो बिचमा एउटा क्लास चाहिँ हामीलाई चाहिँदो रहेछ। अनि त्यसको लागि अब यहाँ हाम्रो मेन पावर पुग्दैन।
कति छ हाम्रो दरबन्दी, कति हुन्छ?
त्यहाँ 6जना मात्रै हो नि
दरबन्दी तिनवटा अनि दुईजना बाल विकास अनि एकजना कर्मचारी।
दुईवटा बाल विकास केन्द्र, एकजना
अनि बाल विकासमा दुईजना बस्नै पर्छ। अब त्यो एकजनाले 12-14 जना छन्, एकजनाले त्यो सम्भवै नहुँदो रहेछ। एउटालाई सिकाउन थाल्यो, अर्को उठेर हिँड्छ कि बाहिर निस्किन्छ, अनि दुईजनाले त्यहाँ हेर्नै पर्छ।
बाल केन्द्रमा दुईजना गयो।
कम्तीमा एकजना शिक्षक हुँदा चाहिँ यहाँ तपाईँको कम्तीमा।
अनि हामीलाई त्यो बिचमा एक र बाल विकासको बिचमा एउटा शिक्षकको आवश्यक छ। त्यो भयो भने चाहिँ स्कुललाई केही सुधार्न सकिँदो रहेछ। अब हेर्नुहोस्, बल्ल बल्ल बोल्न जाने हुन्छ, एकमा ल्याउनुपर्छ।
हेलो, हजुर, हेलो,
एकको कोर्स त उसले सक्दैन।
अब नि यो हामीले के गर्नु पर्यो भने नि, अहिलेको हरेक अभिभावकले के हेर्छ भने इङ्ग्लिस, अब इङ्ग्लिस एकदम नेसेसरी है।
हजुर, हेलो, हजुर,
र किन बोर्डिङमा अभिभावकहरू बाध्य भएर लान्छन् अथवा बोर्डिङतिर चाहिँ किन आकर्षण हुन्छ भन्दाखेरि जम्मा जम्मी त्यहाँ इङ्ग्लिस मिडियम छ, इङ्ग्लिस राम्रो हुन्छ भन्ने, चाहे होस् या नहोस् त्यो।
ए हजुर, अँ भन्नु त।
हामीले
त्यसले गर्दाखेरि नर्सरी अब भनौँ न तपाईँको अहिले शिशु क्लासदेखि उँभो गरेर वानमा जाँदा त्यो सम्भव हुँदैन, किन क्रमिक आउँछ नि त एलकेजी युकेजी होइन, त्यो गरेर आयो भनेदेखि राम्रो हुन्छ।
अँ हजुर, कहाँ हुनुहुन्छ अहिले?
बरु त्यसलाई त्यही मिडियम नि इङ्ग्लिस मिडियमबाट अथवा पुस्तकहरू गर्दै जाने
ए सन्तोषलाई भनिराख्नु नि,
2 वर्ष अगाडि
हो भनेदेखि
सन्तोषले दिन्छ भनिदिनु नि, सन्तोषले दिन्छ भनिराख्नु नि, सन्तोषले दिन्छ भनिदिनु नि,
हामीले इङ्ग्लिस मिडियम नै लगाएको त यहाँ, तर त्यो इङ्ग्लिस मिडियमभन्दा अहिले चाहिँ अहिले नेपाली लायौँ नि, अहिले चाहिँ राम्रो प्रगति भएको हो कि जस्तो पो देख्दैछु।
सन्तोषलाई दाइले दिन्छ भनिदिनु पठाउनु नि बाहिर।
होइन, इङ्ग्लिस मिडियममा गर्दा
अहिले सन्तोष दाइले दिनुहुन्छ, अस्ति बुबाले दिनुभएको थियो भन्नु नि, म भेट्नु नि दिन्छु।
शैक्षिक रूपमा त घट्ने होइन, बढ्ने नै हो, के हुन्छ
नेपाली मठो नै भए, त्यो इङ्ग्लिस मिडियम हुँदाखेरि नेपाली पढ्नै जान्दो रहेन रहेछ, जानेन। अनि अहिले हामीले त्यो माथिबाट पनि अब त्यस्तै नीति ल्यायो नि त, नेपाली पुस्तकै पढाउने भन्ने एकचोटि आएको थियो, त्यही अनुसार किताबहरू नयाँ पनि आएछ अहिले, एकदेखि अहिले 4सम्म पुगिसकेको छ। त्यो किताब पढाउन थालेपछि चाहिँ केही सहज भएको छ। इङ्ग्लिसमा चाहिँ अब त्यस्तो राम्रो नहोला, तर नेपालीमा चाहिँ प्रगति भयो।
त्यसो भए अलिकता विशेष गरेर स्कुलको टिम छ नि, टिमवर्क राम्रो
प्रमुख कुरा सामाग्री बितरण गर्नु थियो, त्यही भएर भिडियोमा धेरै कुरा जोड्न चाहिन।
केयर
यसै क्रममा हामी आरके मेमोरियल एकाडेमी बोर्डिङ स्कुललाई पनि
अभिभावकहरू जम्मा राम्रो होस् भन्ने नै छ।
English medium.
केही सामाग्रीको व्यवस्था हामीले गरेका थियौँ।
खै सरले के के सामान के
फाकफोक्थुम गाउँपालिका प्राप्त भएका केही खेलकुद सामग्रीहरू हाम्रो फाकफोक्थुम गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष समक्ष वितरण गर्ने, हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसमा केही सामग्रीहरू निम्नानुसार रहेका छन्। त्यसमा फुटबल ठुलो एक थान, फुटबल सानो एक थान, चेस बोर्ड एक थान, क्यारम बोर्ड एक थान, क्यारम बोर्ड अनि पम्प एक थान र लुडो 2 थान र स्किप 5 थान रहेको छ। यो खेलकुद सामग्री चाहिँ हस्तान्तरण गरिदिनु हुनका लागि हाम्रो 5 नम्बर फाकफोक्थुम गाउँपालिका 5 नम्बर वडाका 5 नम्बर वडाका वडा सदस्य अध्यक्ष सिद्ध महादेवज्यूलाई हस्तान्तरण गरिदिनु हुन र लिइदिनको लागि अनुरोध गर्छु।
खेलकुदका सामाग्री बुझ्नुहुँदै प्रिन्सिपल केशव दर्लामी।
दिए पनि अनुरोध सामग्री नाम लेखेर।
दर्शक महानुभावहरू, भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो, तपाईलाई धन्यवाद। आगामी कार्यक्रममा पनि यी र यस्तै खालका भिडियो प्रस्तुत गर्दै जाने नै छु। तपाईँ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनको लागि हार्दिक अनुरोध गर्दै तपाईँकै प्रस्तोता म बुद्ध सुनुवार पनि आगामी कार्यक्रममा भेट्ने बाचाको साथमा आजलाई भने बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
के छ अहिले विद्यार्थी सङ्ख्या कति छ?